केपी शर्मा ओलीको टिप्पणी, यो देशद्रोही गठबन्धन हो, यसले देशलाई बर्बाद पार्यो। सुदेश पराजुलीलाई काठमाडौँको क्षेत्र नम्बर 5बाट उठाउने माधव कुमार नेपालको तीव्र तयारी। निहारिका बलात्कार आरोपितलाई थुनामा राख्न अनुमति। वैदेशिक रोजगारको दुखद पाटो। 14 वर्षमा 10,000 नेपालीको मृत्यु। नेपाल र बेलायतबीच स्वास्थ्य जनशक्ति पठाउने बीच श्रम समझदारीमा हस्ताक्षर। बागमती प्रदेश प्रमुखबाट दुईवटा अध्यादेश जारी। माधव कुमार नेपाल प्रधानमन्त्री हुँदा शिलान्यास भएको पुल 12 वर्षसम्म पनि बनेन। नेत्रविक्रम चन्द विप्लव लगायत विरुद्ध जारी पक्राउ पुर्जी फिर्ता लिन माग। बञ्चरी डाँडामा फोहोर फाल्न अवरोध गर्ने एकजना पक्राउ। 300 बढी सुरक्षाकर्मी परिचालन। भीषण आन्दोलनसहित भयो निकै ठुलो झडप। रवि लामिछाने नेतृत्वको पार्टीले प्रदेश चुनाव नलड्ने गर्यो यति ठुलो घोषणा। शेखर कोइराला पक्षले एकाधिकार विरुद्ध आज खबरदारी गर्ने। नागरिकता विधेयकमा सरकारको मुख ताक्दै सभामुख अग्निप्रसाद सापकोटा। चुनाव नेत्रविक्रम चन्द विप्लवले बहिष्कार गर्ने, सीपी गजुरेलले भने भाग लिने। पार्टी एकता संयोजन समिति बनाउन माओवादी केन्द्र र एकीकृत समाजवादीको गृह कार्य सुरु। फोहोर बोकेका गाडी रोक्न खोजेपछि बञ्चरी डाँडामा झडप, आन्दोलनकारी पक्राउ। मुलुकको स्थिरताका लागि 5 दलीय गठबन्धन कायम रहने मन्त्री कार्कीको भनाई। जबरा विरुद्धको महाभियोगको प्रस्ताव छिटो निष्कर्षमा पुर्याउन नेकपा एमालेको माग। अर्थमन्त्री जनार्दन शर्माको विज्ञ सल्लाहकार डाक्टर शालिग्राम पोखरेल नियुक्ति। अब सिंहदरबारभित्र ग्यास सिलिन्डर लैजान बन्द, विद्युतीय चुलो प्रयोग गरिने, नगरे कारवाही हुने। काठमाडौँको क्षेत्र नम्बर 5बाट चुनाव लड्ने कुराको खण्डन गर्दै विश्वप्रकाश शर्माले भने झापाबाटै चुनाव लड्छु। डाक्टर बाबुराम भट्टराईले जसले 9 पटक पार्टी फेरे, ढोकाबाट नसकेर झ्यालबाटै छिरेर माओवादीमा जताततै ठेक्का हलपत्र पार्दा पनि प्रचण्डका घरबेटीलाई छुट। र गठबन्धन सरकार लगायतका नेताहरूलाई देशद्रोही भनेपछि पूर्व प्रधानमन्त्री केपी शर्मामाथि निकै ठुलो आक्रमण। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको विशेष खबरतर्फ लागौँ। दर्शकबिन, नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सत्तारूढ दल गठबन्धनलाई देशद्रोही गठबन्धनको संज्ञा दिएपछि हंगामा मचिएको छ। पार्टीका केन्द्रीय कार्यालय च्यासलमा आज आयोजित पार्टी प्रवेश कार्यक्रममा उनले एमाले विरुद्ध अनेक थरी तत्त्व जोडिएको आरोप लगाएका छन्। नेकपा एमालेका विरुद्ध अनेक थरी तत्त्व जोडिए छन्, त्यसको नाम बडो नराम्रो राखेका छन्। गठबन्धन यो देशद्रोही गठबन्धन हो, यसले जनतालाई ढाँट्छ, कहिले एमसिसीलाई पत्र लेख्छ, कहिले लेखेको छैन भन्छ उनले भने। उनले काङ्ग्रेस एमाले सँगै एक्लै लड्न नसक्ने समेत दावी गरेका छन्। नेकपा एमालेसँग अखडामा काङ्ग्रेस पस्नै सक्दैन, काङ्ग्रेस लुतो छ, विचार शून्य छ, जहाँ जाने कहाँ जाने थाहा छैन, काङ्ग्रेस दिशाहीन छ, केपी शर्मा ओलीले बताएका छन्। देशद्रोही हो भन्दै निकै चर्को आलोचना गर्दै ओलीले नेकपा माओवादी केन्द्रको बारेमा पनि कुरै गर्न आवश्यक नभएको टिप्पणी गरेका छन्। माओवादीसँग त्रसित हुनुपर्ने कुनै कारण नरहेको केपी शर्मा ओलीको भनाइ रहँदै ओलीले टिप्पणी गर्दै देशद्रोही गठबन्धन भनेपछि यति बेला निकै ठुलो हैला मचिएको छ। दर्शकबिन, यसैबीच यता रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले 4 मङ्सिरमा हुने दुई तहको निर्वाचन मध्ये प्रदेशसभा निर्वाचनमा भाग लिने निर्णय गरेको छ। केन्द्रीय समितिको बैठकले प्रदेशसभा निर्वाचनमा भाग नलिने निर्णय गरेको रवि लामिछानेले बुधबार जानकारी दिएका छन्। रवि लामिछानेले भनेका छन्, यसपटकको निर्वाचनमा हाम्रो पार्टी प्रदेश तहमा सहभागी नहुने भएको छ। यो निर्वाचनमा हाम्रो उम्मेदवारी मात्र सङ्घीय तहको प्रत्यक्ष र समानुपातिक निर्वाचनमा रहनेछ। यही संरचना प्रदेश मातहतमा सहभागी हुनु भनेको राज्य कोषको दोहनमा सहभागी हुनु बाहेक केही नभएको उनले बताएका छन्। प्रदेश तहमा सहभागी नहुने आधिकारिक जानकारी हामीले निर्वाचन आयोगलाई गराइसकेको रवि लामिछानेको भनाइरहेको छ। दर्शकबिन, यसैबीच यता आगामी 4 मङ्सिरमा हुन गइरहेको सङ्घीय तथा प्रदेशको निर्वाचनमा नेत्रविक्रम चन्द विप्लव नेपाल कम्युनिस्ट पार्टीले निर्वाचनमा भाग नलिने भएको छ। तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारको पालामा शान्ति प्रक्रियामा आएको नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपाले सङ्घीय र प्रदेश सांसदका दुवै चुनाव बहिष्कार गर्ने भएको हो। शान्ति प्रक्रियामा आए पनि अझै पनि मुद्दाहरू फिर्ता नभएको भन्दै सरकारसँग आक्रोशित चन्द समूहले निर्वाचन प्रयोजनका लागि दल दर्ता नगराएको बुझिएको छ। उता मोहन वैद्य नेतृत्वको नेपाल नेकपा क्रान्तिकारी माओवादीमा आबद्ध सीपी गजुरेलले भने देशभक्त जनगणतान्त्रिक मोर्चा नेपाल पार्टी मार्फत निर्वाचन आयोगमा दल दर्ता गराएका छन्। गजुरेल नेतृत्वको सो मोर्चा वैद्य समूहको एक घटक रहेको छ भने अन्तत नेत्रविक्रम चन्द विप्लवले यसपालि पनि चुनाव बहिष्कार गरेका छन्। दर्शकबिन, यसैबीच यता फोहोर बोकेका गाडीलाई रोक्न खोजेपछि नुवाकोट र धादिङको सिमानामा पर्ने बञ्चरे डाँडामा प्रहरी र स्थानीय बासिन्दाहरूबीच आज पनि झडप भएको छ। आफूहरूको माग पूरा नभएसम्म फोहोर फाल्न नदिने भन्दै स्थानीय आन्दोलनमा उत्रिएपछि प्रहरीले उनीहरूलाई नियन्त्रणमा लिएको हो। फोहोर बोकेका गाडीलाई रोक्न खोजेपछि केही स्थानीय बासिन्दालाई प्रहरीले नियन्त्रणमा लिएको छ। अहिले झडपको स्थिति बनेको छ। एक स्थानीयले भने अहिले 80वटा फोहोर बोकेका गाडी बञ्चरे डाँडामा पुगेका छन्। डाँडामा बसेर स्थानीयले फोहोरको गाडी रोक्ने प्रयास गरिरहेका छन्। सुरक्षाको लागि प्रहरीको टोली पनि बञ्चरे डाँडामा चारैतिर परिचालन गरिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमाले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाभियोगलाई छिटोभन्दा छिटो निष्कर्षमा पुर्याउन माग गरेको छ। प्रतिनिधि सभाले गठन गरेको महाभियोग सिफारिस समितिको बैठकमा नेकपा एमाले सत्ताधारी दलका सांसदले महाभियोग प्रस्ताव दर्ता गराएको 6 महिनाभन्दा लामो समय बितिसक्दा पनि प्रस्तावलाई टुङ्गोमा पुर्याउन ध्यान नदिएको भन्दै आपत्ति जनाएको छ। बैठकमा सांसद कृष्ण भक्त पोखरेलले न्यायाधीशका प्रधान न्यायाधीश जबरा विरुद्ध महाभियोग प्रस्ताव दर्ता गरेपछि सत्तापक्षले चासो नदिनु गम्भीर विषय भएको बताएका छन्। उनले महाभियोग दर्ता भएको 7 दिनभित्र सदनमा ल्याउनु पर्ने नभए 15 दिनभित्र सदन आह्वान गरेर प्रक्रिया थाल्नुपर्ने कानुनी व्यवस्था भए पनि त्यसो नहुन सकेको बताएका छन्। जबरा विरुद्धको महाभियोग गठन ठहर्ने पर्छ या ठहर्ने हुन्न भन्ने एमालेको एजेन्डा नरहेको र अनुसन्धानबाट नै टुङ्गो लगाउने पक्षमा रहेको सांसद पोखरेलको भनाइ रहेको हो। दर्शकबिन, यसैबीच यता सरकारले सिंहदरबारबाट ग्यास सिलिन्डर विस्थापन गर्ने उद्देश्य लिएको छ। जस अनुसार अब सिंहदरबारभित्र आजबाट सरकारले बुधबार 1 भदौदेखि अर्थात् आजदेखि सिंहदरबारभित्र ग्यास सिलिन्डर लिएर पस्न प्रतिबन्धता लगाएको छ। खाना पकाउन बिजुलीको प्रयोगलाई प्रोत्साहन गर्ने सरकारी नीति अनुसार आजबाट सिंहदरबारभित्र ग्यास सिलिन्डर लैजान नपाइने भएको छ। आर्थिक वर्ष 2079-80 को बजेट मार्फत सरकारले बिजुली प्रयोगलाई प्रोत्साहन गर्ने र त्यसको सुरुवात सिंहदरबारभित्रबाट गर्ने जानकारी दिएको हो। सिंहदरबारमा मन्त्रालय तथा निकायहरूका क्यान्टिनमा ग्यास सिलिन्डरको प्रयोग हुँदै आएको छ। अब त्यहाँ विद्युतीय चुलो प्रयोग हुने बताइएको छ। यसअघि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले सिंहदरबारभित्रका सबै मन्त्रालय तथा निकायलाई पत्रचार गर्दै आर्थिक वर्ष 79-80 को बजेटको बुँदा नम्बर 253 प्रभावकारी कार्यान्वयन गर्न र साउन महिनाभित्रै ग्यास सिलिन्डर विस्थापित गरिसक्नुपर्ने निर्देशन दिएको हो। दर्शकबिन, यसैबीच यता पूर्व माओवादी केन्द्रका नेता डाक्टर बाबुराम भट्टराईले 7 वर्षअघि माओवादी पार्टी परित्याग गरेर पनि अहिले ढोकाबाट सिधै छिर्न नसकेर झ्यालबाट माओवादीमा प्रवेश गरेका छन्। माओवादीबाट बाहिरिएपछि 3वटा पार्टी चाहर्दै अन्तत माओवादी केन्द्रकै चुनाव चिन्ह लिएर निर्वाचनमा जाने भएपछि डाक्टर बाबुराम भट्टराईको सो निर्णयलाई ढोकाबाट छिर्न नसकेर झ्यालको सहायता लिएको चर्चा चल्न थालेको छ। माओवादी छाड्दै गर्दा र नयाँ शक्ति निर्माण गर्दा गर्दा उनका पछाडि ठूलो पङ्क्ति थियो। उनले निर्माण गरेको नयाँ शक्ति पार्टीलाई मानिसहरूले वैकल्पिक राजनीतिक शक्तिका रूपमा लिएका थिए। अर्थमन्त्री हुँदा प्राप्त लोकप्रियता 35औं प्रधानमन्त्रीको रूपमा कार्यकाल पूरा गर्दै गर्दा कमी आएको भए पनि उनीप्रतिको क्रेज घटिसकेको थिएन भने 2073 जेठ अन्तिम साता नयाँ शक्ति पार्टी गठन गर्दा उनको पक्षमा सँगै माओवादी परित्याग गरेकाहरू मात्रै थिएनन्, मुलुकमा परिचय स्थापित गरेका धेरै व्यक्तिले साथ दिएका थिए। तर उनले त्यो उत्साह र व्यक्तिहरूलाई एक वर्ष पनि टिकाउन सकेनन्। 2074 सालको भदौमा उनी निकट देवेन्द्र पौडेलले खिमलाल देवकोटा लगायतका निकै नेता शक्तिशाली पार्टी छोडेर पुनः माओवादीमा फर्किएका हुन्। नायिका करिश्मा मानन्धर, पूर्व एआइजी गणेश राई, पूर्व अर्थ सचिव लगायतको एउटा समूह निष्क्रिय बस्यो। अन्तत उनी र उनको सानो झुन्ड पनि उपेन्द्र यादव नेतृत्वको सङ्घीय समाजवादी पार्टीमा विलय भएको थियो। दर्शकबिन, डाक्टर बाबुराम भट्टराई जसले 9-9 पटक पार्टी फेरे, ढोकाबाट नसकेर झालबाटै छिरेर माओवादीमा पस्यो भनेर यति बेला आरोप लाग्ने गरेको छ। दर्शकबिन, यसैबीच यता जताततै ठेक्का अल्पत्र पार्दा पनि पुष्पकमल दाहाल प्रचण्डका घरबेटीलाई छुट मिलेको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले बञ्चरी डाँडामा फोहोर लिएर जाने सडकको अवस्था नाजुक देखेर रुष्ट भएका छन्। हिल्याम र खाल्डै खाल्डा रहेको बालाजु 3 पिप्ले सडकको भिडियो फेसबुकमा पोस्ट गर्दै बालेन्द्र शाहले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डमाथि नैतिकताको प्रश्न समेत उठाएका छन्। यो सडक निर्माणको जिम्मा एआइपिएल भारतीय कम्पनीसँग जेबी रहेको सैलुङ कन्स्ट्रक्सनले पाएको छ। सैलुङका सञ्चालक शारदा प्रसाद अधिकारी हुन्। उनी हाल पूर्व प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बस्दै आएको घरबेटी समेत रहेका छन्। बालेनले लेखेका छन्, श्रीमान प्रचण्डज्यू, उपत्यकाको फोहोर लैजान प्रयोजन गरिने ककनीको बाटो विगत 8 वर्षदेखि यस्तो हालतमा बनाउने मान्छेको घरमै अङ्गरक्षक जस्तो बसेर कुन नैतिकताले भन्नु म देश बनाउँदैछु भनेर उनले यस्तो बताएका छे। दर्शकबिन, अन्तत जताततै ठेक्का अल्पत्र पारे तापनि पुष्पकमल दाहाल प्रचण्डका घरबेटीलाई छुट्टै छुट मिलेको खबर प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता झापाबाटै विश्वप्रकाश शर्माले चुनाव लड्ने घोषणा गरेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले आसन्न प्रतिनिधि सभा निर्वाचनमा आफू झापाबाटै उम्मेद्वार उठ्ने बताएका हुन्। बुधबार सामाजिक सञ्जाल ट्विटरमा एक ट्विट गर्दै महामन्त्री विश्वप्रकाश शर्माले पेरेम उता घरजम यता हुने कुरै नभएको समेत उनले बताएका छन्। उनले काठमाडौँको क्षेत्र नम्बर 5 मा चुनाव उठ्ने चर्चा चलेपछि यसको खण्डन गर्दै महामन्त्री विश्वप्रकाश शर्माले यस्तो बताएका हुन्। उनले भनेका छन्, काठमाडौँ 5 मा चुनाव प्रसार प्रसारमा पुग्ने छु नै, तर उम्मेद्वार बन्न चाहँदा गठबन्धनका अर्का मित्रलाई सम्मान साथ साथमा लिएर झापामै उम्मेद्वार बन्नेछु। पेरेम उता घरजम यता हुने कुरै नभएको विश्वप्रकाश शर्माले अभिव्यक्ति दिएको छन्। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइराला पक्षका भातृ सङ्गठनहरूले एकाधिकार विरुद्ध खबरदारी कार्यक्रम गर्ने भएका छन्। कोइराला पक्षले नेपाल विद्यार्थी सङ्घ, नेपाल तरुण दल र नेपाल महिला सङ्घले सो कार्यक्रम गर्ने भएको छ। पार्टी र भातृ संस्थामा भएको एकाधिकार विरुद्ध खबरदारी कार्यक्रम योजना गरिरहेको बताइएको छ। बुधबार दिउँसो 1 बजे राष्ट्रिय सभा गृहमा खबरदारी कार्यक्रम आयोजना गरिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लव सहितका नेताहरूलाई पक्राउ पुर्जी जारी गरिएको प्रति गुल्मीका कार्यकर्ताले विरोध जनाएका छन्। गत साउन 16 गते जिल्ला अदालत ललितपुरले विप्लव सहित 28 जना शीर्ष नेताहरूमाथि 35 दिने पक्राउ पुर्जी जारी गरेको थियो। त्यस विरुद्ध जिल्ला प्रशासन कार्यालय गुल्मी मार्फत नेपाल सरकारलाई ज्ञापन पत्र बुझाउँदै पार्टीका गुल्मी स्थित कार्यकर्ताहरूले पक्राउ पुर्जी फिर्ता लिन माग गरेका छन्। यसअघि 2077 साल फागुन 21 गते उक्त पार्टीमाथि लगाइएको प्रतिबन्ध सरकारले फिर्ता गरेको थियो, तर पक्राउ पुर्जी जारी गरिएको प्रति गुल्मीका कार्यकर्ताहरूले विरोध जनाउँदै देशभरकै कार्यकर्ताहरूले समेत विरोध जनाएका छन्। दर्शकबिन, यसैबीच यता भने रौतहटको बडहरवा स्थित बागमती नदीमा 12 वर्षदेखि पुलको निर्माण कार्य हुन नसक्दा स्थानीयवासी मारमा परेका छन्। रौतहटको दुर्गा भगवती गाउँपालिका 5 बरोहाटी स्थित बागमती नदीमा 12 वर्षसम्म पनि पुल निर्माण हुन नसक्दा नदी वरिपारी गर्न स्थानीय मारमा परेका हुन्। बागमती नदीमा स्थानीय वारपार गर्न सहज हुने भन्दै माधव कुमार नेपाल प्रधानमन्त्री भएको बेलामा पुल शिलान्यास भएको थियो, तर पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले पुल शिलान्यास गरेको 12 वर्ष भइसक्दा पनि पुल निर्माण हुन नसकेको अवस्था रहेको छ। पुल बन्ने ठूलो आशा बोकेका बागमती पारीका बरहाटवासीले आफ्नै गाउँपालिका तथा वडा कार्यपालिका आउन समेत दिनभर लाग्ने गरेको छ। पुल समयमा नै निर्माण सम्पन्न नहुँदा बागमती पारी बसोबास गर्ने करिब 400 भन्दा बढी घरधुरीका स्थानीय जोखिम मोलेर काठको डुङ्गामा यात्रा गर्न बाध्य देखिएका छन्।
दर्शकबिन, यसैबीच यता वैदेशिक रोजगारीमा जाने क्रम दिन प्रतिदिन बढ्दो क्रम छ। दैनिक 1700 भन्दा बढीको हाराहारीमा नेपालीहरू वैदेशिक रोजगारमा गइरहेको तथ्याङ्कले देखाएको छ। जति धेरै नेपाली वैदेशिक रोजगारीमा गइरहेका छन् त्यति धेरै नै नेपालीहरूको विदेशमा मृत्यु भइरहेको पनि देखिएको छ। विगत 14 वर्षको तथ्याङ्क हेर्ने हो भने 10,000 भन्दा बढी नेपालीहरूको वैदेशिक रोजगारीको क्रममा मृत्यु भएको देखिएको छ। वैदेशिक रोजगार विभागले तथ्याङ्क अनुसार 14 वर्षमा 10,932 जना नेपालीले वैदेशिक रोजगारको क्रममा ज्यान गुमाएका हुन्। 2,125 जना अङ्गभङ्ग भएका छन्। आर्थिक वर्ष 2065-66 मा 78 जना नेपाली वैदेशिक रोजगारीको क्रममा ज्यान गुमाएको जानकारी प्राप्तसँगै वैदेशिक रोजगारीको दुःखद पाटो भनेको 14 वर्षमा 10,000 नेपालीको मृत्यु भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता सुदेश पराजुलीलाई काठमाडौँको क्षेत्र नम्बर 5बाट उठाउने माधव कुमार नेपालले तीव्र तयारी गरेका छन्। निहारिकाका बलात्कारका आरोपितलाई थुनामा राख्न अनुमति दिएको छ। नेपाल र बेलायतबीच स्वास्थ्य जनशक्ति पठाउने श्रम समझदारीमा हस्ताक्षर भएको छ। बागमती प्रदेश प्रमुखबाट दुईवटा अध्यादेश जारी गरिएको छ।